पछि के हुन्छ भन्ने कुरालाई हेक्का नराखिकन खोला पुर्ने काम गर्नुभयो। तत्कालीन अवस्थामा त्यो ठिक देखियो, ठिक भयो।
गगन थापाले हिजोको चाहिँ यो इन्टरभ्यूहरू, हिजोको चाहिँ मिडियाहरू सब हेरेर उहाँले सहयोग गर्नु भएको छ भने उहाँलाई मुरी मुरी धन्यवाद। अर्कोचोटि नि भोट माग्न आउनु भन्न पर्ला, तर हामी त भोट दिनेवाला होइन।
योभन्दा अगाडि चाहिँ केही गर्नु भएको थिएन होइन?
हामीले गरेका थियौँ, हामी भोट पनि दिँदैनौँ। हामी उहाँ के गरेको छ त?
गगन थापाले केही गरेन यो खोलाको?
गरे के देख्नु भएको छ?
यो खोलाको लागि केन्द्रीय बजेट छुट्याउनु भएको छ अरे, करोडौँ रुपियाँ।
केन्द्रीय बजेट छुट्याउनु भएको छ बाबा। एउटा उ त्यहाँ चाहिँ हिजो अस्ति यहाँनिर एउटा वाल लायो, कति बजेट
बालेन शाहलाई विरोध गर्ने त्यही त भन्दैछु त, यी भूमाफियाहरूले विरोध गर्ने हो अरू कसैले।
यो खोला पुरिसकेपछि अब कहिले पनि यो बाढीबाट चाहिँ हामी मुक्ति पाउँदैनौँ। यसको दीर्घकालीन मुक्ति पाउनका निमित्त यो खोला खोल्नुको विकल्प हामीसँग छैन।
यहाँ भत्काउनु दियो भने त अगाडिका जनप्रतिनिधिले त के अरे अगाडि त भोटरहरू त बिच्किने भयो नि।
भनेको खोलामा नि घर बनाउनु दिने त्यसो भोटको लागि है,
भोटको लागि खोला नि घर बनाउनु दिने भयो।
ल अचम्म।
राज्यको 1 अरबभन्दा बढी सम्पत्ति तपाईँलाई खर्च भइसकेको छ भन्ने अहिलेसम्म रिपोर्टिङ छ। अझै अरबौँ सम्पत्ति खर्च गरिँदैछ। यो अरबौँ सम्पत्ति खोलालाई पुर्नका लागि खर्च नगरौँ न।
मिलाउनै पर्छ, यो खोलाको खोलै कायम गर्नुपर्छ। र अनि अब बाटो चाहिएमा महानगरले चाहिए महानगरले बनाउँछ बाटो, नगरले चाहिए नगरले बाटो बनाउँछ।
उनीहरूले अहिले कलबक्स बनाउनु भन्छ, त्यो कलबक्समा पानी अट्यो भए खोलामा यो बाहिर यसरी दुनियाँ घर डुब्न आउँछ। त्यो बुद्धि भए हो, खोलालाई छोपेर छोपिन्छ कहिले?
त्यसो भए आज खोलिन्छ होइन खोला?
खोल्न पर्छ, उनीहरूले पनि बुद्धि जान्न पर्छ।
आदरणीय दर्शक महानुभावहरू, यो काठमाडौँ जिल्लाको काठमाडौँ क्षेत्र नम्बर 4 मा रहेको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 र काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को सङ्गम स्थल हो। यहाँ एउटा खोला रहेको छ, चखुंचा खोला। र यो चखुंचा खोला खोल्नका लागि चाहिँ काठमाडौँ महानगरपालिकाले हिजो मिति 2080 साल साउन 25 गते बिहिबारको दिन यहाँ डोजर चलाउने कार्य सुरु गरेको थियो। तर यहाँ बुढानीलकण्ठ नगरपालिकाका वडा नम्बर 10 का बासिन्दाहरूले डोजर चलाउन रोक लगाए, अवरोध गरे। खोला खोलिसके पछाडि आफ्नो घरहरू जोखिममा पर्ने डरको कारणले गर्दाखेरि, आफ्नो घरहरू जोखिममा पर्ने भएको कारणले गर्दाखेरि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का बासिन्दाहरूले यहाँ डोजर चल्न दिएनन् हिजो बिहिबार। र आज शुक्रबार यहाँनिर फेरि काठमाडौँ महानगरपालिकाले डोजर चलाउने भनेर भनेको छ र स्थानीयहरूको बाक्लो उपस्थिति रहेको छ, काठमाडौँ महानगर प्रहरीहरूको बाक्लो उपस्थिति रहेको छ। यहाँ दुईतिरकै सिमाना वारपारका मानिसहरूको, बासिन्दाहरूको उपस्थिति रहेको छ। त्यसको महानुभावहरू, हामी तपाईँहरूलाई यो माहौल देखाइरहेका छौँ र तपाईँहरूमाझ हामी यहाँका केही बासिन्दाहरूको भनाइ पनि राख्न गइरहेका छौँ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 र काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को सङ्गम स्थल हो यो। चखुंचा खोलाको किनार हो यो। यो खोला खोल्नुपर्छ, यहाँनिर खोला बग्न दिनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले यहाँ खोला खोल्नका लागि डोजर चलाउन लागेको हो र बुढानीलकण्ठ नगरपालिकाले भने यसको विरोध गरेको थियो। त्यसको महानुभावहरू, यो क्षेत्र भनेको काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 4 हो। यो क्षेत्र भनेको माननीय गगन थापाको क्षेत्र हो। गगन थापा यसै क्षेत्रबाट निर्वाचित भएर गएका सांसद हुनुहुन्छ।
उहाँहरू कतिलाई जानकारी भएर घर बनाउनु भएको छ, कति चाहिँ तपाईँलाई बेचेर पनि गइसक्नु भएको छ। यथार्थ तथ्य चाहिँ फेरि यो है। त्यसैले त्यो परिवेशमा हिजो कुनै कालखण्डमा खोला आवश्यक छैन भनेर खोलालाई पुर्ने काम गरियो। त्यो पुर्ने काम गरिसकेपछिको जुन रिजल्ट आयो, आज विकराल परिस्थिति आयो। डुबानको समस्या चाहिँ झन् बरकरार रूपमा आयो र आम कपन र सरस्वती नगर जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 6, 7 र कपन जुन पहिलाको कपन अहिले चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10, 11 र 12 नम्बर छ। यो यावत डुबानको चाहिँ एउटा परिचय बनिरहेछ। यो परिचय बन्नुबाट हामीले यसलाई अगाडि बढाउनु पर्छ अथवा यो परिचयलाई हामीले क्रमभङ्ग गर्नुपर्छ र खोलालाई खोलाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने एउटा आम जनताको चासोको विषय चाहिँ यो हो। केही मान्छेहरूलाई चाहिँ जसको त्यहीँ खोलामै घर पर्छ उहाँहरूले र उहाँहरूलाई एडभोकेसी गरेर उहाँहरूलाई हिजो चाहिँ त्यसमा सहयोग गर्नु र त्यसबाट कमाएर धन्दा गर्नु हुने मान्छेहरूको लागि चाहिँ होइन यसलाई खोलाको रूपमा अगाडि बढाउनु हुन्न भन्ने मात्रै सामान्य विवाद हो।
भनेको यो खोलामा बाढी आउनुको कारण भनेको यो खोलालाई साँगुराइयो, पुरियो, हेमपाइपमा माध्यमबाट चाहिँ पानीलाई चाहिँ निकासा दिने प्रयास गर्यो, त्यो सम्भव भएन, त्यसो कारणले यहाँ बाढी आयो भन्ने नि हो।
हो, खोलालाई साँगुर्याइयो हो हो।
त्यसो भए
यसको तपाईँलाई सुन्नुहोस् है, यो चकुन्चा खरे खोला जहाँ हामी उभिरहेका छौँ नि, यसको तपाईँलाई यो धोबी खोलाको ठ्याक्क कोरिडोर उभिरहेका छौँ हामी।
हो हो।
यसको तपाईँलाई चाहिँ मुहान भनेको माथि जगडोलदेखि आउँछ।
अँ
जगडोलबाट तपाईँलाई यो आनी गुम्बा हुँदै तपाईँलाई यो मिलन चोकभन्दा माथि आरामत चोकसम्म आउने एउटा खोलो छ जबरजस्त आउने।
अँ
अनि अर्को चाहिँ हाम्रो यतापट्टि यो तेन्जिङ चोक हटेबाट पनि तपाईँलाई अर्को खोलो आउँथ्यो क्या।
अँ
प्रारम्भमा चाहिँ यहाँ विभिन्न किसिमका खरे खोलाहरू आएर तपाईँ त्यो आरामत चोकमा ठुलो चकुन्चा खोला भन्ने बन्ने हो। त्यो खोला पछि चाहिँ यहाँ बस्ती विकास हुने क्रममा जानेर नजानेर जेसुकै परिस्थिति बने पनि खोलाहरू यो कालखण्डमा पुर्ने काम भयो। पुरिसकेपछि के भयो भन्दा उहाँलाई तत्कालीन अवस्थामा चाहिँ भएको समस्यालाई समाधान गर्नुभयो। हो, त्यसतर्फ चाहिँ उहाँले गलत गर्नुभयो, ठिक गर्नु भएन भन्ने होइन, तर उहाँले पछि के हुन्छ भन्ने कुरालाई हेक्का नराखिकन खोला पुर्ने काम गर्नुभयो। तत्कालीन अवस्थामा त्यो ठिक देखियो, ठिक भयो, किन गनाउने कुरा यो कुरा त्यो कुरा, पानीका मुहानहरू सुकिसकेपछि खोला पनि आफैमा सुक्खा हुने अवस्था आइसकेपछि त्यो गर्नुभयो। तर अहिले के भयो भने तपाईँलाई बस्ती विकास हुने क्रममा काहीँ पनि खाली जमिनहरू रहेन, त्यसपछि पानी त पर्ने भयो, जमिनमा त्यो घर बन्यो भन्दा आकाशबाट प्रकृतिले पार्ने पानीमा त कुनै कमी आउने भएन नि त। त्यसले गर्दा के भयो भने अहिले सबै तपाईँलाई पानी चाहिँ कहाँ पस्यो, बस्ती पस्ने अवस्था आयो। हामीले 4-5 वर्षदेखि निरन्तर रूपमा हामीले उठाइरहेको मुद्दा के हो भने खोलाको संरक्षण गर्नुपर्छ, खोलालाई खोलाको रूपमा राख्नुपर्छ भन्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले भन्ने कुरा आफ्नो ठाउँमा छ। त्योभन्दा पनि विकराल कुरा रूपमा चाहिँ खोलालाई पुरिएपछिको समस्या जुन सदाको लागि यो कपनवासी, सरस्वती नगरवासी सबैलाई तपाईँलाई यो खोला पुरिसकेपछि अब कहिले पनि यो बाढीबाट चाहिँ हामी मुक्ति पाउँदैनौँ। यसको दीर्घकालीन मुक्ति पाउनका निमित्त यो खोला खोल्नुको विकल्प हामीसँग छैन। हामीले एउटा ब्लन्डर मिस्टेक गरिसक्यौँ, जसले जहाँबाट जसरी गरेको पनि गरिसक्यौँ नि त, फेरि अर्को ब्लन्डर मिस्टेक गर्नु हुँदैन। राज्यको 1 अरबभन्दा बढी सम्पत्ति तपाईँलाई खर्च भइसकेको छ भन्ने अहिलेसम्म रिपोर्टिङ छ, अझै अरबौँ सम्पत्ति खर्च गरिँदैछ। यो अरबौँ सम्पत्ति खोलालाई पुर्नका लागि खर्च नगरौँ न, बरु यसमा भएका भिक्टिम
भनेको आजसम्म यो खोलालाई पुर्नकै लागि भनेर 1 अर्बभन्दा बढी खर्च भयो।
हो अरबौँ खर्च भएको छ भन्ने रिपोर्टिङ छ होइन त। अहिले तपाईँलाई जहाँ ठाउँमा बसिरहेका छौँ यहाँको काम गर्न पनि 28-29 करोडको चाहिँ टेन्डर मार्फत नगर विकासले काम गरिरहेछ। नगर विकास आफै पनि तपाईँलाई पटक पटक बसेर दसौँजना दर्जनौँ तपाईँलाई विज्ञहरू, नेपालका टप 10 विज्ञहरू राखेर चाहिँ ल है तपाईँले खोला पुर्ने काम गरिरहनु भएको छ, गलत गरिरहनु भएको छ। यो खोला तपाईँले पुरिसकेपछि जुन बाढी आउँछ बर्खामा, जुन पानीको फ्लो हुन्छ, जो लेभलमा जुन क्वान्टिटीमा पानी आउँछ त्यसको 15 देखि 20% मात्रै त्यो बकेटले थाम्छ, त्योभन्दा बढी थाम्दैन भन्ने कुरा विज्ञको रिपोर्ट छ। तपाईँले नगर विकासमा हामी पटक पटक नगर विकासमा पटक पटक सांसदहरूसँग पटक पटक सम्बन्धित ठाउँमा बसेर यो विषयवस्तु उठाएको छौँ। हामीलाई खोलाको धेरै माया गरेर तपाईँले खोला खोल्न थालेको नभन्ठाउनुहोस्। आम मान्छे डुबेका छन्, त्यो आम मान्छेको तपाईँ एजेन्डा बोकिदिनुहोस्। 10, 20, 30, 50, 100 घरलाई हेरेर तपाईँहरूले चाहिँ 50जना 100वटा घरलाई हेरेर सधैँका लागि बस्तीलाई डुबाउने ठाउँबाट हामीले उन्मुक्ति दिनुपर्छ, मुक्ति दिनुपर्छ। अरबौँ सम्पत्ति बकेट बनाउन होइन।
कतिले त विरोध गर्दैछन् नि त, बालेन शाहलाई विरोध गर्ने, मुर्दाबादै भन्ने,
त त्यही भन्दै बालेन शाहलाई विरोध गर्ने त्यही त भन्दैछु त, यी भूमाफियाहरूले विरोध गर्ने हो नि, अरू कसैले।
के फाइदा हुन्छ यो खोला ओगटेर भने? खोला त सम्पदा हो, खोल्नुपर्छ भन्छन् फेरि कतिपय तपाईँहरू जस्ताले।
अब उनीहरूलाई त फाइदा छ त, उनीहरूलाई त फाइदा, उनीहरूको घर बनाइरहेका छन्। अब उनीहरूको घर अलिअलि जाला त्यो भयो भने अनि त्यो घाटो लाग्ने भएर चाहिँ नि उनीहरूले विरोध गर्ने हो, त्यसरी हो।
यहाँभन्दा पहिलाका जनप्रतिनिधिहरूले यस्ता कुराहरू किन ध्यान नदिया हो कि अटेर भए हो?
उठाएको ध्यान त जनप्रतिनिधि उता यसो हुन्छ, त्यही हो। अब के हुन्छ भने नि यो भोटको भरमा ऊ गरे हुन्छ नि त। अब हामीले यिनीहरूलाई खुसी पारेनौँ, यिनीहरूलाई चाहिँ यो उसलाई भोटरहरूलाई खुसी पारेनौँ भनेदेखि त हामीलाई भोट आउँदैन। जनप्रतिनिधिको काम त्यही होइन त। यहाँ भत्काउनु दियो भने त अगाडिका जनप्रतिनिधि त के अरे अगाडि त भोटरहरू त बिच्किने भयो नि।
अनि भनेको खोलामा नि घर बनाउनु दिने त्यसो भए भोटको लागि है।
भोटको लागि खोला नि घर बनाउनु दिने भयो।
ल अचम्म। ल अब के हुन्छ अलिकति भनिदिनुहोस् बुवाले, अब कसरी जाला?
अब
यहाँ त खोला चाहिँ छोप्छु भन्ने र भत्काउँछु भन्ने खोल्छु भन्ने त मिल्छन् जस्तो देखिँदैन।
हामी होइन, यो मिल्नुपर्छ, मिल्छौँ पनि हामी, जसरी नै मिल्छौँ, मिलाउनै पर्छ।
मिल्छ?
यो खोलाको खोलै कायम गर्नुपर्छ। र अनि अब बाटो चाहिएमा महानगरले चाहिए महानगरले बनाउँछ बाटो, नगरले चाहिए नगरले बाटो बनाउँछ।
गगन थापाले हिजोको चाहिँ यो इन्टरभ्यूहरू, हिजोको चाहिँ मिडियाहरू सब हेरेर उहाँले सहयोग गर्नु भएको छ भने उहाँलाई मुरी मुरी धन्यवाद। अर्कोचोटि भोट माग्न आउनु भन्न पर्ला, तर हामी त भोट दिनेवाला होइन।
योभन्दा अगाडि चाहिँ केही गर्नु भएको थिएन होइन?
हामीले गरेका के, हामी भोट पनि दिँदैनौँ। हामी उहाँ के गरेको छ त, गरे के देख्नु भएको छ?
गगन थापाले केही गरेन यो खोलाको लागि केन्द्रीय बजेट छुट्याउनु भएको छ अरे, करोडौँ रुपियाँ।
केन्द्रीय बजेट छुट्याउनु भएको छ बाबा। एउटा उ त्यहाँ चाहिँ हिजो अस्ति यहाँनिर एउटा वाल लायो, कति बजेट छिर्यो वालको के रह्यो त? यो वालको चाहिँ कुनै यसको चाहिँ कुनै मान्यता छ? यो बजेटको यो वाल लाएको मान्यता देखियो? काम गर्नु पर्यो कि पैसा दोहेर खाने मात्रै होइन, काम गरेर त्यो ठाउँलाई चाहिँ 2-4 वर्ष फलानु गगन थापा रोड भनेर राखोस् न, हामी सहमत छौँ। चाहे मिठाराम रोड भनेर राखोस् न, हामी सहमत छौँ। बाले नै राख्नुपर्छ भन्ने छैन, विकास त गर्नु पर्यो नि,
तर जनतालाई सहज हुनु पर्यो, खोला खोलाको ठाउँमा बग्नु पर्यो है त।
जनतालाई बग्नु पर्यो, जनतालाई सहज हुनु पर्यो। उनीहरूले अहिले कलबक्स बनाउनु भन्छ, त्यो कलबक्समा पानी अट्यो भए खोलामा यो बाहिर यसरी दुनियाँ घर डुब्न आउँछ? त्यो बुद्धि भए हो। खोलालाई छोपेर छोपिन्छ कहिले? छोपिँदैन नि। अलिकति पानी पर्ने बित्तिकै आउँछ यहाँ त बाढी। अनि के हामी चाहिँ सधैँ डुबिरहने हो? चाहे चैत होस्, चाहे कार्तिक होस्, चाहे पुस होस्, पानी पऱ्यो भने हामी डुबान भयो। अनि हामी चाहिँ के बसिरहने हो त? त्यतिकै बस्दैनौँ नि।
त्यसो भए आज खोलिन्छ होइन खोला?
खोल्न पर्छ, उनीहरूले पनि बुद्धि जान्न पर्छ।
भन्ने बेला बुढा नीलकण्ठको चाहिँ नि ढल भन्ने, बुढा नीलकण्ठको खोला भन्ने, खोलाको व्यवस्था त उनीहरूले नि गर्नु पर्यो नि त, गर्नु परेन। यो मेरो र तेरो भन्ने ठाउँ हो त खोला भन्ने।
अब यहाँ सहमति नजुट्यो भने त नखोलिएला नि त खोला। अब सहमति जुट्नु पर्यो सबैभन्दा पहिला त।
खास त यो चखुंचा खोला भनेर नाम किन राखेको? होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? सहमति भनेको
मुनापाको मेयर र यताको मेयरसँग सहमति नहुँदासम्म त खोलिँदैन नि त।
तपाईँको विकास होइन, होइन, त्यो त हुनै सक्दैन।
तपाईँहरूको समस्या जस्ताको तस्तै हुन्छ।
त्यो यति मान्छे यसरी चाहिँ जम्मा भइसकेपछि त्यो हुनै सक्दैन, त्यो हुनै हुँदैन।
त्यो त तपाईँहरू मात्रै छैन नि त, उतातिरको पक्षको पनि छन्, सबै पक्षका छन् नि यहाँ मान्छेहरू।
ए बाबा, तपाईँहरू एउटा चाहिँ जज गर्नुभयो नि हिजो र आजमा। तपाईँहरूले यहाँ कसको दोष, को चाहिँ विकास विरोधी, को चाहिँ विकास गर्ने मान्छे भनेर चिन्नुभयो भन्नुहोस् ल, भन्नुहोस्।